एउटा काउ हुन्छ, काउ एउटा मात्रै हुन्छ त है। प्रत्येक काउको तपाईँको पुरै तपाईँको प्याराग्राफ विकिपिडियामा त आउँछ, यो काउ भनेको के भनेर। ल हेर्नुहोस्, विकिपिडियाको आर्टिकल छ यो। ल हेर्नुहोस्, कस्तो टाइपको काउ भनेर लेखेको छ। जमाना कहाँबाट कहाँ पुगिसक्यो नि त। हामीले पढेको काउ के? हामीले त पुरा ब्ल्याकबोर्डमा माथि चकले बनाउँथ्यो टिचरले, त्यो काउ भनेको ए बुझिस्, बुझ्छस् भने यो काउ बुझ, नत्र भने होइन भयो भन्थ्यो टिचरले। अब त यो काउ भनेको त्यो काउ छ, त्यसको पुरै प्याराग्राफ दिइसक्यो, कस्तो टाइपको काउ भनेर देखाइदिएको छ है। लोकेसन चाहिँ दिएको कहाँ कहाँ पाइन्छ भनेर यस्तो दिन आइसक्यो। त्यो भएको कारणले तपाईँले यो ब्राउजर चलाउनु भनेको चाहिँ तपाईँले भिडियो देखाउनको लागि, त्यसपछि इमेज सर्च गर्नको लागि, त्यसपछि तपाईँको एनिमेसन अथवा प्याराग्राफ जे छ, प्याराग्राफ तपाईँले चाहिँ एनिमेसन गर्नको लागि चाहिँ तपाईँको यो बुझ्नुभयो। अब तपाईँले रिड वर्ल्ड गर्ने भने के गर्नु पर्दैन, तपाईँले यसरी लेख्नुभयो, मैले यसलाई रिड वर्ल्ड गर्नु। यो वर्ड अघि नै मैले भने तपाईँको लास्टमा यसलाई तपाईँले चाहिँ एक्टिभ गर्नुहुन्छ भने मल्टिटच भयो, 20 जना उता लेख्नुहुन्छ, यसरी होइन, यसरी लेख्न मिल्छ, यसरी लेख्न मिल्छ। यदि तपाईँले अफ गर्नुहुन्छ भने तपाईँको सिङ्गल टचमा आउँछ, त्यो एकजना मान्छेले लेखिने हो, अब तपाईँको लेखिँदैन, तपाईँको मुभ हुन्छ। अर्को कुरा चाहिँ के हुन्छ, तपाईँको यो यसरी तपाईँले गर्नुभयो भने जुम इन जुम आउट गर्नु मिल्छ। अनि अर्को कुरा यसले के गर्छ, तपाईँको चाहिँ मुभ गर्न मिल्यो, जुम गर्न मिल्यो, त्यसपछि अब एडिट गर्न दुईवटा
व्हाइटमा।